हेर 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 सत्यनाश, खैरे कुखुराले मेरो मकैबारी धुलो पारेछ नि हौ। खैरे, ओए खैरे, ओए खैरे, खैरे,
के भयो?
तेरो कुखुरा सम्हालेर राख खैरे, नत्र भरे बेलुका तेरो कुखुराको भुत्ला नाकमा गनाउनु सक्ला। यहाँ आफ्नो कत्रो कत्रो कुखुरा त भित्र छोपेर राखिरहेको छु अन्डा पार्नेहरू, मेरो बारीमा त्यसरी छोड्छस्?
तिम्रो बारी तिमी आफै बारेर राख, बिच्चामा मलाई र मेरो कुखुरालाई किन दोष छौ?
अब आइन्दा खैरे तेरो कुखुरा मेरो बारीमा पस्यो भने नि सबै मारिदिन्छु, बुझिस्?
हे, अबदेखि मेरो कुखुराको एउटै मात्र भुत्ता झरेछ भने चिर्नु पनि जानेको छु, गेड्नु पनि जानेको छु। खैरे दादा हो म, खैरे दादा।
तँ खैरे जस्तो छिमेकी हुनुभन्दा बरु छिमेकी नभएकै राम्रो।
मैले कहिले भनेको छु र तिम्रो अनुहार नदेख्दा मलाई भात रुच्दैन भनेर? मलाई पनि चाहिएन तिमी जस्तो छिमेकी।
भ भ खैरे, अब तँसँग बोल्नु छैन मलाई।
मलाई पनि छैन। Okay bye, good night.
ल बाई कट्टी, good night.
Same to you, same to you.
के भयो हजुर, दिउँसै बुढो हुनुभएछ त?
मान्छे बुढो जिउँदै त हुन्छ त, मरेको मान्छे जिउँदो भएको देख्छस्?
मेरो मतलब हजुर, काई साहब जस्तो मान्छे भएपछि एनर्जेटिक पो हुनुपर्छ त हजुर, जिउ हुनु पर्यो, अनि नेता जस्तो देख्छ, अनि त मान्छेले भोट दिन्छ हजुर।
जोस र जागर त एउटा मनबाट हुनुपर्छ भैया, उमेर त एउटा अङ्क मात्र हो। तर पनि अलिकति एनर्जेटिक हुने दबाई छ तेरोमा?
मेरोमा छ हजुर,
के
एकदम तपाईँले मस्त खानुपर्ने दुईवटा भालेको अण्डा हजुर।
भालेको अण्डा?
मेरो मतलब उबालेको अण्डा हजुर, तातो पानीमा
उसिनेको अण्डा भन्न अन्त त्यसलाई।
हजुर, भालेको अण्डा
तेरोमा छ दुईवटा भालेको अण्डा?
हजुर।
मेरो मतलब लोकल कुखुराको अण्डा छ तेरोमा?
छैन हजुर, तर मलाई पनि एउटा अण्डा दिनुभयो भने अण्डा भएको घर मलाई थाहा छ,
कहाँ छ?
बुढोकोमा हजुर।
के तर?
तर किन्दा पनि माग्दा दिँदैन हजुर।
काजी पो त काजी, खेलाइँचीको हो म। हेर झोला त्यहाँ राख।
अहिले खेदेर गएको फेरि सत्यनाश पारेछ नि हौ मकै खुर्सेर। यसलाई त म
के गर्दैछ हौ बुढो?
खै के भन्नु काजी, ए यहाँ आफ्नै बारीमा खैरे कुखुरा गोठाला गर्नु परिरहेको छ।
कस्तो आफ्नै बारीमा अर्का कुखुरा गोठाला हौ?
मलाई त कस्तो छिमेकी पनि परेछ हौ काजी, केही गरी खाएको हेर्नु सक्दैन त।
कसले हजुर?
कसले हुनु, छ नि एउटा गाउँमा हाम्रो स्याल जस्तो टाउको भएको मान्छे।
स्यालको जस्तो टाउको भएको त मान्छे हुन्छ र हजुर?
किन हुँदैन भैया, स्यालको जस्तो टाउको भएको र गोरुको जस्तो अनुहार भएको मान्छे छ। मान्छे नराम्रो भए पनि बेउरा चाहिँ राम्रो हुनुपर्छ नि त।
को चाहिँ त्यस्तो छ हौ बुढो? स्पष्ट भन न।
को हुनु र त्यो साला झ्याक्नु खैरे। मैले मकै मात्रै 3 चोटि छरिसकेँ, अलिकति उम्रो कि खाइदिइहाल्छ। 3 केजी बिउ गयो नि हौ काजी। ऊ खैरे कुखुरालाई पोस्याउनु छरेको जस्तो मात्रै भइसक्यो हौ। हामीलाई त खेतीबाली गर्नु दिँदैन पो त हौ, के गर्नुपर्ने हौ काजी?
नसुताउनुहोस् हजुर, काई साहब भनेको मानेको जानेको पोटफुलेको काजी हुन्, उसको उपाय त कति छन् छन् होइन हजुर?
कस्तो उपाय छ त हौ काजी?
एउटै उपाय छ बुढो, तिमी त्यो समस्याबाट दूर हुनका लागि।
के गर्नुपर्छ त हौ मैले त्यसो भए?
केही गर्नु पर्दैन, बस लोकल कुखुराको 5वटा अन्डा चाहिन्छ।
5वटा धामी झाँक्रीले जस्तो तन्त्र मन्त्र गर्नु आँटेको क्या हो काजी?
नसुताउनुहोस् हजुर, उहाँ भनेको सबै काम गर्छन्, उहाँ बिहारी भाषामा भनिन्छ नि मल्टी ट्यालेन्ट, उहाँ नै हुन्।
झारफुक पनि गर्छ र काजीले?
के थाहा हजुर, ल्यामल्यामे र बनझ्याक्रीको बिहा गर्ने त उहाँ नै हुन्।
म पनि सोच्दै थिएँ। अनि काजी 5वटा अन्डा चाहिँ के गर्नुपर्छ?
केही गर्नु पर्दैन, तिमी छिट्टोसँगले 5वटा अन्डा ल्याएर आऊ न, अनि मैले जे भन्छु त्यही गर। जाऊ।
हुनु त पक्का हुन्छ होइन काजी?
110।
म गएँ ल, बस्दै गर ल।
ए काजी, ल्याएँ मैले अन्डा। कता? एउटा, दुईटा।
कतिवटा पो काजी?
5वटा, 5वटा।
5वटा?
खैरे कहाँ छ अहिले त्यो?
खैरे अघि त घरमै थियो।
काजी घरमै छ खैरे। कहाँ गयो एउटा?
हौ काजी, यसरी यो बारीभरि अन्डा राख्दा चाहिँ खैरे कुखुरा आउँदैन मेरो बारीमा?
त्यस्तो होइन, खैरे घरमा छ होइन?
घरमै छ।
बुढो हजुर, तपाईँको बारीमा लोकल कुखुराले अन्डा पारेछ हजुर।
हन के भन्छ यो?
हो हजुर, त्यो पनि यत्रो ठुलो अन्डा जिन्दगीमा देखेको थिइनँ। अरे वाह वाह। बुढो हजुर, बुढो हजुर, फेरि पनि लोकल कुखुराको अन्डा।
क्या हो काजी?
खैरेलाई सुनाउनु पर्छ, कराउन जोड जोडले। छिटो।
मेरो त आकाशबाट अन्डा परेको छ। अघि आकाश पनि कालो कालो थियो,
के को आकाशबाट पर्छ, यो त कुखुराले पारेको। त्यत्रो माथिबाट झर्दाखेरि त फुट्दैन अन्डा।
अनि यो कुखुराकै अन्डा हो त काजी?
अन्त कुखुराको त अन्डा हो त।
म त नि काजी 24x7 घन्टा थुनेर राख्छु, कसरी पार्न सक्छ यहाँ अन्डा?
कमाल भयो हजुर, फेरि पनि बडेमनको अन्डा।
साला मेरो कुखुरा त त्यो बुढोको बारीमा गएर पो अन्डा पार्छ क्या हौ।
अचम्म भयो त काजी, यो सब कसरी भयो? मजाले खोज है भैया, मजाले खोज, अझै मजाले खोज।
तिम्रो बारीमा खैरे कुखुरा आउँछ भनेको होइन? हो, त्यसैको कुखुराले पारेको हो अन्डा। खोज खोज खोज।
उसो भए एकपल्ट खैरे दालाई भनिदिनुहोस् न हजुर।
के को त्यसको र मेरो बोलचाल नै छैन। अब त्यसको घरमा अन्न खाएर आएर मेरो बारीमा अन्डा पार्छ भने ठिकै छ नि, किन बोल्नु परेर? नबोलेकै फाइदा होइन काजी?
साला अन्न चाहिँ म दिनुपर्ने त्यसलाई मरिमरि। साला अन्डा चाहिँ त्यो बुढोको बारीमा गएर पार्छ त्यसले।
त्यसो भए गजब भयो हजुर, तपाईँको बारीमा पाँच-पाँचवटा अन्डा हजुर।
हौ भर्खर पारेको अन्डा हो कि क्या हो, तातो तातो छ त।
त्यही त भनेको त, त्यही त। नमस्कार है बुढो, नमस्कार है काजी।
हौ त्यसै त नमस्ते गर्ने रहेछ खैरे तैँले। अहिलेसम्म जिन्दगीमा कहिले मलाई एकचोटि नमस्ते गरेको थिइनस्?
कुरा के हो भने नि, त्यो अघि मैले रिसरी बोलेँ नि, अहिले आएर पश्चाताप भयो त, त्यही भएर माफ मागौँ भनेर आएको नि।
माफ?
माफ त अब मेरो कुखुराले सधैँ तिम्रो बारी खुर्सिँदा तिमीलाई रिस उठ्दैन? आफै सोच त। त्यही भएर आजदेखि मेरो कुखुरा घरमै मजाले खोर बनाएर राख्छु, त्यही भएर माफी देऊ है मलाई।
ठिकै छ, ठिकै छ खैरे, ठिकै छ। अब तैँले आफ्नो गल्ती आफै सुधार्छस् भने म तँलाई हाँसी हाँसी माफ दिन तयार छु।
ल नि त ल, त्यसो भए आजदेखि हाम्रो कहिले झगडा हुँदैन, अबदेखि चाहिँ दोस्ती नै दोस्ती। ल बुढो, ल ल।
ल ल, राम्रो खालको दोस्ती गर्नुपर्छ खैरे, राम्रो खालको।
भनेपछि मलाई माफ दिएको होइन?
अँ माफ चाहिँ दे, तर म त्यो अन्डा चाहिँ दिन्न नि खैरे।
ल ल, भनेपछि I love you.
ल ल, बाई, I love you.
ल बुढो।
तपाईँको आइडिया मान्नुपर्छ हजुर, तपाईँले गर्दा अन्डा मजाले खान पाइयो। फेरि म उसुनेको अन्डा मजाले पकाउँछु हजुर, त्यो पनि टेस्टी।
धेरै हावा नबोल भैया, अन्डा जसले पकाए पनि त्यस्तै नै हुन्छ। तिनवटा हाल त मलाई।
त्यो काजीले अन्डा लगेर कता गयो? मेरो पोथीले सकि नसकी पारेको अन्डा पो त हौ। ठिकै छ, म उतै काजीकोतिर गएर मागेर ल्याउनु पर्यो।
काजी, खोइ त्यो अघिको अन्डा?
अब त्यो अन्डा त छैन नि।
छैन? कता गयो?
यता हजुर, चारवटा भुँडीमा, एउटा हातमा, तिनवटा काजी साहबले तल गरिसक्नुभयो हजुर।
साला त्यो मेरो अन्डा सबै खाइस् तिमीहरूले? मेरो पोथीले सकि नसकी पारेको, अब त बाँच्दैन मेरो हातबाट भैया।
एकछिन बुढो, यदि भैयालाई तिमीले छुयौ भने यो नाटक सब म खैरेलाई भनिदिन्छु।
खैरेले फेरि कुखुरा छोडिदिनुहुन्छ अनि तपाईँको बारी फेरि स्वाहा ध्वस्त हुन्छ हजुर।
त्यति मात्रै कहाँ हो बुढो, खैरेको कुखुरा रोक्नुको लागि तिमीले बारी बार्नुपर्छ, कम्ती खर्च हुन्छ।
खर्च?
बरु यो कुरालाई यहीँ छोडिदेऊ, बस 5वटा अन्डाको कुरा त हो।
पाँचवटा? हौ 5वटा अन्डा चाहिँ कसरी खाइस् हौ भैया?
यसरी हजुर।